हामीले यदि किसानलाई इन्सुरेन्सतिर ल्याउन सकेनौँ, उनीहरूको खेतीको सम्पूर्ण लस हुने भयो भने बिस्तारै मान्छेले खेती गर्न छोड्ला भन्ने हिसाबमा पनि हामी चिन्तित हुन जरुरी छ। अनि गाईबस्तु मर्न थाल्यो भने त अनि हरेक वर्ष गाईबस्तु गाड्नु परेको स्थिति आयो भने त अर्को वर्ष पाल्दैन। त्यसो भएको हुनाले कसरी बिमामा लिएर आउने हो भन्ने कुरा जरुरी छ। त्यो सम्बन्धी चाहिँ हजुरहरूको केही स्टडी छ भने म पनि पाऊँ। म चाहिँ ओभरअल यो डिजास्टरलाई नै बिमाभित्र लिएर आउनुपर्छ केही वर्षभित्र भनेर। अब सुरुमै त बिमा कम्पनी आउन खोज्दैनन्, कहीँ न कहीँ त्यो मिड पोइन्ट पनि खोज्नुपर्छ होला। त्यो हिसाबले तयारी गर्नुपर्छ र बिस्तारै किसानलाई, कृषकलाई र भल्नरेबल एरियाको पिपुललाई चाहिँ ल्याउनुपर्छ। कृषि बिमा सम्बन्धी के काम भएको छ, कुनै दिन यसो फुर्सद निकालेर सराएर छलफल गर्न पाए राम्रै हुन्थ्यो। अनि अर्को चाहिँ अब फेरि अहिले तपाईँको अहिले पानी परिरह्यो भने केही दिनपछि पानी बन्द हुने बित्तिकै फेरि हिटवेभको कुरा 4-5 दिन नर्मल चल्यो भने हिटवेभको कुरा आउँछ। त्यो आउँदै गर्दाखेरि हाम्रो केही सामग्रीहरू छन् यो एनडिआरएमले प्रड्युस गरेको। अब एउटै कुरा सबैले गरिराख्नु भन्ने जरुरी ऊ छैन, किन रिसोर्सेस कम छ नि त। अनि फेरि एनडिआरएमले गर्दै गर्दा पनि यहाँहरूसँगै सल्लाह गरेर कन्सल्टेसन गरेर राम्रै गरी बनाएको छ। हामी छिटै त्यसलाई 5वटा भाषामा ट्रान्सलेट गर्दैछौँ त्यही सन्देशलाई, किनभने जसले अलिअलि बुझेको छ उसलाई सन्देश नचाहिए पनि हुनसक्छ कतिपय ठाउँमा। र कतिपय कुरा त डाक्टर साहबले अगाडि भनेपछि हामी सबै बुझेको पढेका मान्छेले पनि भर्खर बुझ्यौँ नि त। त्यही भएर त्यो बेसिक सन्देश जुन छ त्यसलाई हामीले जुन पहिले पहिले गएकै सन्देश हो नेपालीमा, त्यसलाई हामी 5वटा भाषामा छिटै परिवर्तन गर्दैछौँ। यहाँहरूले जुन कार्यक्षेत्रमा काम गरिरहनु भएको छ, जसले जहाँ काम गरिरहन्छ त्यसले त्यहीँ फैलाइदिनुहोस्। र छिटै हामी अर्को केमा गइरहेछौँ भनेपछि लाइब्रेरी बनाउने सन्देशमूलक सामग्रीहरूको, र त्यसमा चाहिँ सबै भाषामा सामग्री हुनेछन्।